यति यो त्यसै हेपेको जस्तो देखियो। सामन्त कुमार गोयलले के कागज दिएर गयो? अब ओलीजीको एकछिनको निम्ति ओलीजीले फर्किने बाटो छ छैन। गुप्तचरहरूले के काम गर्छन् नेपालमा? कसैलाई हटाउनु छ भने पहिले त्यसलाई बेकुफ बनाउँछन्। उसले दुई दुईवटा मन्त्री एकसाथ आएको छन् अमेरिकन। नरवाणेको र त्यसको एउटै भूमिका होइन, किन्तु नरवाणेले बनाउँदैन नेपालको परराष्ट्र नीति, रले सामन्त कुमार गोयलले बनाउँछ। अमेरिकाले आफ्नो भार यिनीहरूमाथि बोकाएको हो, जसले एकसाथ दुई दुईवटा मन्त्री भारत आएका छन्। किन भारतसँग वार्ता लिखापढी छ, संविधानमा सही गरिसकेपछि अनि ए यो त कसरी आएछ भनेर कि पढ्दै नपढिकन हेर्दै नहेरिकन सही गर्छन् कि क्या हो। अमेरिकाको मद्दतले नेपाललाई कसै गरिकन तान्नु, त्यही मात्रै छ, अरू केही उपाय छैन। अब ओलीजी त्यसमा गयो भने ओलीजी बुढे, अब ओलीलाई फर्किने चाहिँ ठाउँ छैन, फर्कियो भनेदेखि आफै आफै ओलीजी डुब्छन्। अब अमेरिकाले भन्छ ए ऊ चिनतिरबाट तँलाई यहाँ खतरा छ, चिनको यहाँ छ, यहाँ छ, यहाँ छ रकेट, तँतिर ताकेको हेर। अहिले के छ र? एउटा प्रधानमन्त्री पद त छ, लोकप्रियता त पोली खाइसक्नुभयो। माग्नेहरूले पनि माग्ने ठाउँ होइन नि यो राजीनामा। अहिले माग्ने बेला होइन ओलीको राजीनामा। यो कुरो म प्रस्तुत छु। किन ओलीको राजीनामा जनताले माग्ने कुरो हो। जस पाए ओलीले पाउँछन्, अब जस पाए ओलीले पाउँछन्। योभन्दा बढ्ता त अब ओलीको साथमा छैन पनि केही। कसले गर्छ? अमेरिका र इन्डिया दुइटै मिलेर गर्छ।
भारतले।
यो अमेरिकाको संरक्षण पाएपछि नेपाल पनि एकदम सुरक्षित हुन्छ भन्नेपट्टि जान्छन् यिनीहरू। पहिले त पाकिस्तान मात्रै शत्रु भन्थ्यो, अब चिन पनि शत्रु घोषित गरिसक्यो मोदी आएपछि। संसदले पास गरिसकेको नक्सा हो, त्यसलाई ओलीजीले त फेरि खल्तीमा हाल्न सक्नुहुन्न। अहिलेको दुई तिहाई चाहिँ यो काम लाग्दैन। शेरबहादुरलाई डिसमिस गराइदिए, कसबाट? ज्ञानेनबाट। संविधानको लिखित एकातिर, राष्ट्रपति र प्रधानमन्त्रीको कारवाही अर्कोतिर छ। अनि त्यसपछि कुनै बेलामा हामी त्यो सही छाप तपाईँको लिनलाई फेरि अर्को मान्छेलाई पठाउँला। नरेन्द्र मोदीले नै पठाएको हो भने पनि त्यसरी पठाउनु होइन। अहिले मोदीले त पुरै तिलाञ्जली दिइसके। सबभन्दा खतरनाक मोदीले सम्झौता गरेको त्यो हो। त कुरै छोडिदिउँ, उनले ट्रम्पसँग मोदीको गठबन्धन नै भयो। अहिले चाहिँ के अरे पराकाष्ठामा पुगेको मात्रै हो मोदीको बेलामा।
आदरणीय दर्शक श्रोता, नेपाली वाम आन्दोलनका एक प्रखर नेता, वाम नेता, कूटनीतिज्ञ, पूर्व सांसद, पूर्व राजदूत एवं पूर्व प्रधानमन्त्रीका पुत्र पनि हुनुहुन्छ कमल कोइराला। विशेषतः राजनीति र कूटनीतिको क्षेत्रमा उहाँले राम्रो दखल राख्नुहुन्छ र आजको हाम्रो कुराकानी पनि विशेषतः राजनीति र कूटनीतिकै क्षेत्रमा केन्द्रित हुनेछ। कमल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतका गुप्तचर प्रमुख सामन्त कुमार गोयल नेपाल आएर फर्किए लगत्तै राजनीतिक वृत्तमा एउटा हलचल भयो। त्यसको लगत्तै फेरि स्थल सेना अध्यक्ष मुकुन्द नरवाणे अहिले नेपालमै हुनुहुन्छ र आज उहाँलाई महारथीको एउटा उपाधि दिने, सम्मान दिने भन्ने कुरा पनि उठिराखेको छ। यो सन्दर्भले सिर्जना गरेका राजनीतिकको जुन अहिले चहल पहल र बजारमा जुन सन्दर्भहरू उठेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
के छ भनेदेखि नि सबभन्दा पहिलो मुख्य कुरो के छ भनेदेखि चाहिँ नि चाहे सामन्त कुमार गोयल आउनुहोस् चाहे नरवाणे आउनुहोस्, सामन्त कुमार गोयलले प्रधानमन्त्रीसँग भेटेको त प्रशस्त आलोचना भयो है।
भयो,
पत्रकारहरूले पनि कलिग्सहरूले पनि किन त्यसरी अलि भेट अमर्यादित रूपमा जस्तो भयो, त्यस्तो फेरि चर्चा त आजकल कुरो लुक्दैन। प्रधानमन्त्रीले नै आफ्नो गुप्तचर, नेपालको गुप्तचर विभागको प्रमुखलाई पठाउनु भयो भन्ने पनि पेपरहरूमा आएको छ है। थरी थरीका कुरा छन्। त कुरो के आयो? सामन्त कुमार गोयलले के कागज दिएर गयो? मुख्य प्रश्न त्यहाँ हो। किन त्यो खालि कुराकानी हुँदैन। यो डिप्लोमेसीमा के हुन्छ भने कुनै ठुलो भेटघाट हुन्छ भने त्यो गर्यो अनि त्यसै छोडिदियो हुँदैन। उसले केही कागजपत्र दिएर जान्छ, यो कागज हामीहरूको हो, यो प्रस्ताव हामीहरूको हो, तपाईँले यसो गर्नुपर्छ भनेर मुखले पनि भन्छन्। अनि त्यहाँ कुराकानी हुन्छ तपाईँले यसमा। अनि त्यसपछि कुनै बेलामा हामी त्यो सही छाप तपाईँको लिनलाई फेरि अर्को मान्छेलाई पठाउँला है। यो यस्तो प्राय यस्तो हुन्छ। अब यसपालि के भयो त प्रधानमन्त्रीलाई
तर प्रोटोकल पनि मिलेन। एउटा प्रधानमन्त्री जस्तो मान्छे एउटा रको चिफलाई भेटेर यो के गरेको, यो नेपालको स्वाधीनतामाथि कस्तो प्रश्न उठाइदिएको भन्ने पनि चर्चा छ।
त्यही त भनेको हो यसो छ नि, होइन यसो छ। मुख्य कुरो के छ भनेदेखि यो कुरो भारतले पनि सोच्नुपर्ने हो र ओलीजीले पनि सोच्नुपर्ने हो, नेपालले पनि सोच्नुपर्ने। किनभनेदेखि नि यति यो त्यसै हेपेको जस्तो देखियो। किन
तिम्रो हैसियत हाम्रो गुप्तचरको प्रमुख जतिको मात्रै हो भनेको त क्लियर देखिन्छ कूटनीतिक रूपमा, होइन?
त्यो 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 त्यसरी पनि यदि नरेन्द्र मोदीले नै पठाएको हो भने पनि त्यसरी पठाउनु होइन। र अर्को थाहा छ हामीहरू सबैलाई कि भारतको परराष्ट्र नीति अहिले दिल्लीमा बन्दैन, यो गुप्तचर विभागले बनाउँछ, रले बनाउँछ। त्यो त कैयौँ वर्ष इन्दिरा गान्धीको पालादेखि नै यो बिग्रेको हो। अमेरिकाको पोलिसी बरु विदेश मन्त्रीले पनि अलिकति बनाउला उनलाई त अब त्यो त्यस कारण बिग्रिएको भारतको कुटनीति छिमेकमा बिग्रिएको कारण पनि के हो भनेदेखि इन्दिरा गान्धीको पालादेखि यो रलाई उसले त्यो बेला त त्यो बेलामा के भयो भनेदेखि एउटा काकतालीले ठुलो इन्दिरा गान्धीलाई चिट्ठा पर्यो भन्नुहोस्, रुससँग 20 वर्ष सम्झौता गरिन्, सैनिक सम्झौता। त इन्दिरा गान्धीको पालामा के छ भने तपाईँको असंलग्नताको परित्याग भयो। एकातिर सैनिक गठबन्धनमा तपाईँ लाग्नु नै असंलग्नताको परित्याग। अहिले मोदीले त पुरै तिलाञ्जली दिइसके, उनी त अमेरिकन सैनिक खेमामा गइसके मोदी मोदी बेकार सम्झौता होइन, मिलिट्री टाइपको प्याक्टहरू गरिसके, सूचनाहरूको आदान प्रदान गरी।
गइसके, बेका सम्झौतै गरिसके उनीहरूले। इन्डो पेसिफिकमा पनि उनीहरू अघि बढिसके, आदान प्रदान।
त्यो नेहरूको जुन असंलग्नता थियो त्यसलाई इन्दिरा गान्धीले छोडिदिए, नरेन्द्र मोदीले त त्यसलाई विसर्जनै गङ्गाजीमै बगाइदिइसके। अब उनी अमेरिकाको सबोर्डिनेट एलाई भन्छ नि हामीहरूको उसको शब्दमा चाहिँ नि यो वामपन्थी नेता भारतको सीताराम येचुरीको शब्दमा चाहिँ नि मातहतको मित्र, मातहतको मित्र भने अरौटे अराएको मान्ने अरौटे।
अरौटे अरौटे भरौटेको।
अब अमेरिकाले भन्छ ए ऊ चिनतिरबाट तँलाई यहाँ खतरा छ, चिनको यहाँ छ, यहाँ छ, यहाँ छ रकेट तँतिर ताकेको हेर होइन। अनि उसले ओ गर्छ। त्यस जब तपाईँले सूचनै विदेशीलाई दिइसक्नुभयो भने विदेशीले त गलत सूचना पनि दिन्छ नि, सही सूचना मात्रै दिन्छ, उसले आफ्नो मतलब अनुसारको सूचना दिन्छ। सबभन्दा खतरनाक मोदीले सम्झौता गरेको त्यो हो कि सूचनामा अमेरिकामाथि निर्भर छ। के को सूचना? चीन सम्बन्धी सूचना। यो सबैभन्दा गल्ती काम। अब तर खैर अब उसको स्वतन्त्रताको कुरो हो। अनि भजभज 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 गरिरहेको छ, कहिले केले के, कसले के बोलिरहेको छ, कसले के बोलिरहेको छ होइन, देख्नु न भारतमा। त त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो आन्तरिक रूपले पनि भारतको धेरै गल्ती छ। उसले एक त बीजेपीकै गल्ती ऊ छ, हिन्दुत्ववादी छ है, धर्मनिरपेक्षतावादी छैन, संविधान धर्मनिरपेक्ष छ, बीजेपी धर्मनिरपेक्ष छैन होइन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि र अब त कुरै छोडिदिउँ, उनले ट्रम्पसँग मोदीको गठबन्धन नै भयो। मन्त्री आएर ट्रम्पलाई पनि हतारो थियो भनौँ न, अब जाँदैछ। अब त्यस कारणले गर्दाखेरि के छ भने उसले दुई दुईवटा मन्त्री एकसाथ आएको छन् अमेरिकन। कुनै बेला संसारको सुपर पावर भएको आज कहाँ पुगेछ त अमेरिका पनि भन्दाखेरि दुई दुईवटा मन्त्री एकसाथमा भारत पठायो उसले होइन। अनि इन्डियन नरेन्द्र मोदी पनि वाह भने सही, कहाँ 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 कतिवटा सय कति सय, फेरि त्यो हुन्थ्यो सानो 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 अनेक सम्झौता हुन्छन्, त्यो एउटा मोटो मात्रै होइन। अमेरिकाको र भारतको सैनिक सूचनाको आदान प्रदान भन्ने मात्रै त्यो बाहिर त्यति हुन्छ, भित्र कति हुन्छ कति हुन्छ। एक त पहिले नै पनि तपाईँको के छ भनेदेखि मनमोहन सिंहकै पालामादेखि सुरु भएको हो, यो फेरि नयाँ कुरो पनि होइन। अहिले चाहिँ के अरे पराकाष्ठामा पुगेको मात्रै हो मोदीको बेलामा। मनमोहन सिंहले जुन बेला चाहिँ म कान पक्रे, म एटम परमाणु बम बनाउँदिनँ, बनाउनु पऱ्यो भने तिमीलाई सोध्छु भनेर मात्रै भारतको सार्वभौमिकता सरेन्डर गरेको होइन। त्यो भारतको सार्वभौमिकताको सरेन्डर त मनमोहन सिंहको पाला, सोनिया गान्धीको मनमोहन सिंहकै पालामा सुरु हो। नरेन्द्र मोदीले त्यसलाई अन्तिम रूप दिए। अब कति वर्षलाई यो गठबन्धन रहने हो रहोस्। रुससँग त 20 वर्षपछि इन्दिरा गान्धीले त्यो बेला बङ्गलादेश बनाई, किन त्यो एक त फेरि बङ्गलादेश त्यसै पनि बन्नेवाला थियो, किनभने बङ्गालीको न भाषा मिल्छ, न उर्दूको भाषा मिल्छ, न रहनसहन मिल्छ। यिनीहरू बङ्गालीको, यिनीहरूको पहिला वैशाख अहिले पनि पूर्वी बङ्गालमा यो के अरे बङ्गलादेशमा मनाउँछन् होइन, उतातिर त मनाउँदैनन्। त्यो चाहिँ सांस्कृतिक फरक छ, धार्मिक फरक चाहिँ एउटै धर्म भएर त हुँदैन रहेछ। हिन्दू धर्म त नेपालको पनि हो, ए तपाईँको चाहिँ नि बङ्गलादेशमा पनि छन् हिन्दू धर्म, पाकिस्तानमा पनि हिन्दू छन्, त्यसको छ कि त त्यो चाहिँ नि कुरो बा अब त्यस हिसाबले चाहिँ नि यो अब अहिले के छ, स्वाभाविक रूपले अमेरिका र इन्डिया दुइटैले के कोसिस गर्छ भने नेपाललाई कसरी चिनको विरोधमा खडा गरौँ, त्यो हो।
आफ्नो मिसनमा नेपाललाई कसरी हिँडाउने, यो अहिले यो भ्रमणले यो काम गरिरहेको छ
यो यसमा चाहिँ अमेरिका र इन्डिया दुइटै हुन्छन्।
र अहिले यो भ्रमणमा त्यो खालको एउटा भूमिका बढी देखिएको छ यो नरवाडेको भ्रमणमा।
होइन होइन, नरवाणेको र त्यसको एउटै भूमिका होइन, किन्तु नरवाणेले बनाउँदैन नेपालको परराष्ट्र, रले सामन्त कुमार गोयलले बनाउँछ।
भनेपछि रको जुन यहाँ नेपालमा आगमन भयो र प्रमुखको, यो त्यसैको एउटा कडी हो भन्नेतिर तपाईँले सङ्केत
होइन होइन होइन, त्यो त्यसको यो त नर्मल पहिले पनि भइरहेको थियो कि हुनेवाला पनि थियो, तर बिचमा रोकियो। किन रोकियो भनेदेखि उसले नरवाणेले के के
होइन? कूटनीतिक रूपमा अब नेपाललाई त स्वत त्यसको दबाब त रहने भयो नि भन्ने कुरा मैले त्यता सङ्केत गरिरहेको छु तपाईँलाई।
त्यो त रहिरहेको, त्यो रहिरहेको छ। त्यो चाहिँ नि त अब तपाईँले इन्डियन नरेन्द्र मोदी रहन्जेल या नरेन्द्र मोदी पछि पनि या इन्डियन मिलिट्रीले, इन्डियन गुप्तचरले त्यो बराबर प्रयास गरिरहेको छ कि
कमल सर, ठ्याक्कै अब मोदी रौन्जेल त्यो प्रयास यहाँ भइरहने भयो, तर अब
मोदी कमसेकम मोदी पछि पनि रहन सक्छ। हेर्नुहोस्,
पछि पनि रहन सक्ने भयो, एउटा यो पाटो फेरि छलफल गरौँला। तर अहिले जो मोदीलाई यो बाटोमा हिँड्नलाई प्रेरित गरे अमेरिकी सत्ताले, ट्रम्पजीले, अब अहिले त्यहाँ त निर्वाचन भइराखेको छ, त्यहाँ बदलाव हुने, नेतृत्वको बदलाव हुने कुरा पनि भइसकेको छ, ट्रम्प करिब करिब भइसकेको छ।
करिब करिब
त्यो बदलावले चाहिँ अर्को सुधारतिर लाने हो कि भन्ने रहन्छ कि रहँदैन?
अमेरिकाको पोलिसी के होइन होइन, यसो छ नि, अमेरिकाको चाहिँ नि पोलिसी के हुन्छ भने राष्ट्रपतिले बनाउँछ, तर राष्ट्रपतिले मात्रै बनाउँदैन नि, त्यहाँको डिफेन्स, त्यहाँको ऊ जो बाइडेन अलिअलि फरक पर्ला, अलिअलि फरक पर्छ, धेरै फरक पर्नेवाला छैन।
यो त्यो निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले अलिकति निर्वाचन बारेमा त?
किनभनेदेखि आखिर त्यो त अमेरिकन हो। यो बढ्ता आइसोलेसनिस्ट थियो यो ट्रम्प, बढ्ता चाहिँ नि अलगाववादी थियो है। र यो जुन चाहिँ नि जापानलाई अगाडि बढाएको, ताइवानलाई अगाडि बढाएको जो डोनाल्ड ट्रम्पले किन थियो भनेदेखि अब इन्डियालाई पनि किन अगाडि बढाउँछ भने अमेरिकाले आफ्नो भार यिनीहरूमाथि बोकाएको हो। जहाँ अमेरिकाको सातो बताउनुहोस् न, भारतलाई चाइना सीसँग के मतलब छ? उसको त आफ्नो यता न हो, बे अफ बङ्गालदेखि एकछिन घुम्दै त्यसमा पनि सामेल भइसक्यो भारत छ हुन्छ नि। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि असंलग्नताको पर्दा त कम्प्लिटली भइसक्यो है। सैनिक गठबन्धन नै गइसकेपछि तपाईँको कुरै हरायो। र अब के छ भनेदेखि चाहिँ नि त्यो बाटोमा त्यो अर्को मान्छे बदलिएर पनि त्यो तुरन्तै बदलिँदैन। जो बाइडेन आए पनि त्यसको अलिअलि त्यो रहिरहेको छ, तर के अब जोरमा कम होला।
जस्तो जस्तो त
अब है जस्तो अब एउटा कुरो अर्को मार्ग गर्नुहोस् न, त्यो मन्त्रीमध्ये एकजना मन्त्री त मालदिप्स गयो, मालदिप्स सानो हो नि नेपालभन्दा, श्रीलङ्का गयो, नेपाल आएन।
श्रीलङ्काको आएन।
त्यो पनि एउटा के सङ्केत हो भनेदेखि अब भारतको कम्प्लिटली जिम्मादेखि भारतै हाम्रो पोल्टामा आइसक्यो। भारत नै हामीहरूको चाहिँ नि रक्षा सन्धि र माने मा आइसक्यो, गठबन्धनमा, रक्षा गठबन्धनमा भनेपछि त्यस कारणले गर्दाखेरि के छ, नेपाल उसकै जिम्मा हो इन्डियाको। त बिचमा थिएन, हेर्नुहोस् बिचमा कहिलेदेखि थिएन भनेदेखि तपाईँको चाहिँ नि 2002मा जो ट्विन टावरमा आक्रमण भएपछि अमेरिकाको पोलिसी या सैनिक रूपले नेपालमा आयो अमेरिका, नेपाललाई मद्दत गर्छु, कसको विरुद्धमा मद्दत गर्छु, माओवादीको विरुद्धमा मद्दत गर्छु भनेर आयो। प्रशिक्षकहरू आए अमेरिकन, बन्दुकहरू आए, भारतले रोक्न सकेन। त्यो बेला के देखिन्छ भने अमेरिका र भारतको फरक नीति देखा पर्यो प्रष्ट रूपले। कलिन पावलले काठमाडौँ आए, यसपालि त कोही आएन। अर्को मन्त्री कहाँ गइरहेछन्, जौडा जौडे एकसाथ दुई दुईवटा मन्त्री भारत आएका छन्। किन भारतसँग बढ्ता लिखापढी छ, कामकाज छ, गुप्त सम्झौताहरू छन्। अनि त्यसपछि श्रीलङ्का पनि किनभने भारत हेर तिमीले चाइनिजहरूको यहाँ 100 वर्षलाई देऊ, अब हामीलाई पनि देऊ, के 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 भने अब जानिदिनुहोस्। त्यो श्रीलङ्कनहरू फेरि बुद्धिमान छन् होइन, हामी नेपालीको जस्तो छैन नि, उनीहरू आफ्नो राष्ट्रहितलाई हेर्छन्। हामीहरू मात्रै, हामीहरूको नेताहरू
र उनीहरूले घोषणा पनि गरे कुनै पनि हालतमा एमसिसी सम्झौता हुँदैन भनिदिइसक्यो उनीहरूले, श्रीलङ्काले शासकले त्यो भनिदिइसके।
हुँदैन हुँदैन भन्छ।
अब यो सन्दर्भमा नि कमल सर, अब गिजो लिँदै गिजो लिँदै गिजो लिँदै यो इन्डो पेसिफिक रणनीति र अमेरिकी सैन्य गठबन्धनमा नेपाल पनि गिजो लियो भन्ने कुराको सङ्केत लगभग स्पष्ट भयो। तर तपाईँले अर्को
होइन होइन, त्यो गिजोलिसकेको भन्न पनि अहिले एकदम मजासँगले प्रयत्न त्यो इन्डिया र अमेरिका दुइटैले गर्छन्
होइन, गिजोल्ने प्रयत्न भइराखेको भन्ने अहिले देखियो, त्यो तपाईँले पनि बताउनु भयो, दुइटैले गरिराखेका छन् भन्ने कुरा तपाईँले क्लियरली राखिदिनु भयो। यही सन्दर्भमा तपाईँले अर्को एउटा गम्भीर विषय पनि राखिदिनु भयो, जस्तो जतिखेर भारतले रुससँगको गठबन्धन गरेको थियो, बङ्गलादेश बन्यो, अब के फेरि भारत टुक्रिन सक्छ भन्ने सङ्केत हो तपाईँको?
होइन। हेर्नुहोस्, भारत के हो, भारत आफै एउटा नेसन राष्ट्र होइन। बङ्गालीको भाषा अलग छ, संस्कृति फरक छ अलिकति, द्रविड भन्छन् आफूलाई, तिनीहरू अलग्गै छन्। भारत त कुनै त्यो त के के छ भने विकेन्द्रीकरण र शक्ति विन्यास त्यसले टिकेको छ भारत। जस्तो अब काश्मीरको शक्ति विन्यास समाप्त पारिदियो, काश्मीरीहरू विद्रोह उत्रे, स्वाभाविक हो। भोलि तमिलनाडुको पनि तपाईँले चाहिँ त्यो राजस्व साजस्वमा हात हाल्नुभयो भने के गर्छ? त्यहाँ त के छ भनेदेखि प्रान्तलाई पनि आर्थिक अधिकार छ नि। हामीहरूको नेपालमा त त्यो सङ्घीयता पनि केन्द्रीकृत सङ्घीयता छ, यहाँ कुनै शक्तिको विन्यास पनि छैन, आर्थिक शक्तिको विन्यास त झन् छँदै छैन। सबै कुरो खालि सङ्घीय शब्दमा चाहिँ नि तपाईँको छ सङ्घीय गणतन्त्र नेपाल। त किनभनेदेखि त्यो सङ्घीयता पनि तपाईँले अब हाम्रो राष्ट्रपतिले नै कुनै बेलामा बोल्नुभयो या बोल्न पुग्नुभयो या पहिले भन्नुभयो, यो हतारमा आयो कि क्या हो सङ्घीयता भनेर। त सङ्घीयताको बारेमा त दलहरूभित्रै पनि राम्ररी छलफल नभइकन एकाएक आयो होइन। धर्मनिरपेक्षता त काङ्ग्रेसीहरू के भन्छन् भने ल कसरी आयो कसरी हामीलाई थाहै छैन भनेर होइन। त्यसका हालत के छ भने हामीहरूको देशको नेताहरूको संविधानमा सही गरिसकेपछि अनि ए यो त कसरी आएछ भनेर कि पढ्दै नपढिकन हेर्दै नहेरिकन सही गर्छन् कि क्या हो होइन। र त्यो गाई जात्रा संविधान बनाए पनि त्यो गाई जात्रा संविधानको समेत पालन गर्दैनन्, यो पनि देखिएकै कुरो।
उल्लङ्घन भइराखेको छ।
उल्लङ्घन के
स्वास्थ्य शिक्षा मौलिक हक भनेको छ, निजी क्षेत्रलाई शिक्षाको जिम्मा दिने काम गरिरहेको छ।
होइन, किन राष्ट्रपति होइन छोडिदिनुहोस् न, राष्ट्रपति रामवरण यादव र प्रधानमन्त्री केपी ओलीले पहिलोपल्ट मन्त्रीमण्डल बनाउँदाखेरि 28 जनाको बनाएको होइन, 25 जनाभन्दा बढ्ताको नबनाउनै हुँदैन भनेर संविधानले भनेकोमा अहिले पनि त्यो संविधानको हरफ छँदैछ, लिखित छ।
उदाहरणै छ नि, अनेकौँ उदाहरण छन्, हजारौँ।
संविधानको लिखित एकातिर, राष्ट्रपति र प्रधानमन्त्रीको कारवाही अर्कोतिर छ,
नीति कानुन एकतिर, कार्यशैली अर्कातिर। प्रश्न त व्यवस्थामाथि उठ्यो। अब कमल सर, यो चक्रव्यूह जुन ढङ्गले अगाडि बढिराखेको छ, अब नेपाललाई गिजोल्ने जुन प्रयत्न भइराखेको छ, यो समग्रमा चीनका विरुद्ध केन्द्रित छ भन्ने कुरा त छर्लङ्गै छ।
छर्लङ्गै छ।
अब चीनको भूमिका चाहिँ कस्तो छ यहाँ, कस्तो भूमिका हुन सक्छ र अब कता जान्छ नेपालको
अनि होइन यसो छ नि, चिनले पनि त आफ्नो किन त उसको चिनकोले यति बुझ्दैन, हामी तपाईँले बुझ्छौँ यति भनेपछि चाइनिजहरूले बुझ्दैनन्। मजासँगले उनीहरूले के बुझेका छन् भनेदेखि यो नेपाललाई मेरो विरुद्धमा लाने कोसिस गर्छ। कसले गर्छ? अमेरिका र इन्डिया दुइटै मिलेर गर्छन् है।
भारतले?
त्यसमा अरूहरूले पनि साथ दिन सक्छन्। तर के छ, हामी त आजसम्म संलग्न भएको छैनौँ नि कहिले पनि। चाहे तपाईँको त्रिभुवनकै पालादेखिको असंलग्नता हो, महेन्द्रको पालाको असंलग्नता हो, वीरेन्द्रको पालाको असंलग्नता हो, ज्ञानेन्द्रको पालाको पनि असंलग्नता हो, बीपी कोइरालाको, टङ्कप्रसादको, होइन, सबैको करिब करिब चाहिँ तपाईँको चाहिँ त 11 सालदेखिको हामीहरूको त सैद्धान्तिक रूपले असंलग्नता त हामीहरूको उहिलेदेखि नै घोषित हो है। बाङदुङ कन्फरेन्समा गएको हो महेन्द्र, बाङदुङ कन्फरेन्समा पहिले पनि डेलिगेट गएका हुन् नेपालका। त त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो असंलग्न भारतले त्यहाँ परित्याग गर्यो, अब नेपालले त अहिलेसम्म असंलग्नताको परित्याग गरिसकेको छैन।
तर असंलग्नताको परित्याग नगरे पनि कतिपय भारतको सुरक्षा रणनीतिकासँग जोडिने सन्दर्भहरूमा त नेपालले पटक पटक चुकेका कुराहरू त आइराखेका छन् नि, यसले कुनै असर पार्दैन त्यो विषयमा?
यसले उनीहरूले कोसिस गर्छन्, यो त कुरो सारा नेपाली जनताले त बुझ्छ नि होइन, बुझ्छन् के भनेदेखि चाहिँ नि अब त्यो कोसिस गर्छ कि मै भइसकेपछि अब यो पुच्छर काटिएको स्याल जस्तो हुन्छ नि, हे स्वर्ग देखिन्छ पुर्खो यो अमेरिकाको संरक्षण पाएपछि नेपाल पनि एकदम सुरक्षित हुन्छ भन्नेपट्टि जान्छन् यिनीहरू भन्ने।
कमल सर, ठ्याक्कै यही पेरिफेरीमा नेपाल जस्तो भारतका पूर्व भारतीय राजदूत, नेपालका लागि जो पूर्व भारतीय राजदूत थिए मन्जीव सिंह पुरी र राकेश सुद, उनीहरूले लगत्तै एउटा अभिव्यक्ति दिएका छन् कि भारत र चीनको सम्बन्धका आयाममा आएको बदलाव चाहिँ नेपालले समयमा बुझ्नुपर्छ भन्ने कुरा उल्लेख गरेका छन् र यो अभिव्यक्ति दिएका छन्।
होइन, त्यो बुझ्यो, तिनीहरूले भन्नै पर्दैन।
यो भन्न खोजेको त सिधै यही दबाब हो कि तिमी हाम्रो बाटोमा हिँड्नुपर्छ भन्ने कुरा नै हो यो, होइन?
हो, अरू के त हो, अरू केही होइन।
अब नेपालले कस्तो किसिमको विधि अपनाउनु पर्छ?
त्यो त अब केपी ओलीलाई थाहा होला कस्तो लिनुहुन्छ, सरकार चलाउनेहरूलाई थाहा होला, नेताहरूलाई थाहा होला। तर मेरो भनाइ के छ भने हामीले जुन असंलग्नता छ त्यसको मरिगए परित्याग गर्न हुँदैन र सक्दैनौँ पनि त्यो परित्याग गर्नलाई। चिन्छ है, र उसले पनि आफ्नो रूपले खेल्छ होइन। चिनको विरुद्धमा जब कुनै चिज परिचालित हुन्छ भने त्यसलाई त चिनले पनि हेरेर, अब चिनको साथमा हामीले शत्रुता त भारतको जस्तो घोषित गर्न सक्दैनौँ। भारतले त घोषित गरिसक्यो है स्वतन्त्र। हामी त्यो चिन र भारतको चाहिँ तपाईँको टेलिभिजनहरू, भारतको चाहिँ प्रसारणहरू हेर्नु भने के छ, चिन र पाकिस्तान, चिन र पाकिस्तान। पहिले त पाकिस्तान मात्रै शत्रु भन्थ्यो, अब चिन पनि शत्रु घोषित गरिसक्यो मोदी आएपछि। त्यस कारणले के छ भनेदेखि त्यो त छ
अब कमल सर, ठ्याक्कै यस्तो सन्दर्भ यो विकास भइराख्दाखेरि यहाँ के चर्चा गरिएको छ भने मुकुन्द नरवणेको जुन भ्रमण छ, ओली सरकारसँग बिग्रिएको भारतसँगको सम्बन्धमा चाहिँ पुरै ठुलो एउटा चाहिँ सुधार आयो र अब आइस ब्रेक भयो, यसले चाहिँ नयाँ आयाम ल्यायो भनेर यहाँ प्रचार हुँदैछ। यस्तो कुरा हो कूटनीतिक रूपमा?
होइन। भारतसँग सम्बन्ध राम्रो हुनु धेरै राम्रो कुरो हो। हामीले नक्सा त प्रकाशित गरिसक्यौँ, संसदले पास गरिसकेको नक्सा हो, त्यसलाई ओलीजीले त फेरि खल्तीमा हाल्न सक्नुहुन्न, सक्नुहुन्छ
तर प्रयत्न त असफल प्रयत्न त्यही भइराखेको छ भन्ने चर्चा पनि छ।
होइन? संसद हो नि। अब ओलीजीको एकछिनको निम्ति ओलीजीले फर्किने बाटो छ छैन, त्यो नक्साबाट फर्किन्छु भनेदेखि त नेपाली जनता उठ्छ, फर्किनु चुङ्गिसकेको छ।
ओलीजीको अब फर्किने बाटो टुङ्गिसकेको छ।
संसद हो, अब त संसदलाई नै फर्काउनु पर्यो ओलीजीले। संसदलाई फर्काउनुको निम्ति त ओलीजीले अर्कोमा यो संसदमा अर्को पल्टो पनि दुई तिहाई, अहिलेको दुई तिहाई चाहिँ यो काम लाग्दैन। अहिले नै मन्त्रीमण्डल चलाउनलाई चाहिँ ओलीजीलाई काम लागिरहेको छैन यो दुई तिहाई होइन, देखिरहेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने तपाईँको यो फेरि ओलीजीकै पनि अब क्रिटिसिजम एक ठाउँमा छ, अर्को ठाउँमा पनि गयो भने ओली हो एउटा सम्भावना हुन्छ। भारतको चाहिँ तपाईँको गुप्तचरहरूले के काम गर्छन् नेपालमा, कसैलाई हटाउँछन् पहिले त्यसलाई बेकुफ बनाउँछन्, यो देखिरहेको हुन्छ। जसो उनीहरूलाई ज्ञानेन्द्रसँग रिस उठ्यो, राजा ज्ञानेन्द्रसँग, किन ढाकामा भोट हालिदिए माने प्रस्ताव लगाइदिए चिनको। त्यस कारणले गर्दाखेरि उनीहरू आगो भए। हटाउनु त देर या सबेर कहिले न कहिले हटाउँथ्यो उनीहरूले, हटाउने जहिले पनि उनीहरूको निम्ति राजतन्त्र र भारतको निम्ति चाहिँ जहिले पनि घाँडैको रूपमा रह्यो। महेन्द्र होस्, वीरेन्द्र होस्, ज्ञानेन्द्र होस्, यो त निर्विवाद कुरो हो। ज्ञानेन्द्रसँग काम लिनु पहिले, त्यस कारण उनीहरूले ज्ञानेन्द्रलाई हटाउनुको निम्ति पहिले के गरे, शेरबहादुरसँग लडाइदिए, शेरबहादुरको डिसमिस गराइदिए शेरबहादुरलाई है। त्यो बेलामा पनि दुईजना आएको छन् यहाँ एकसाथमा, राजन, केबी राजन र रसगोत्रा, भूतपूर्व कूटनीतिज्ञहरू यहाँ आएको छन्। त्यसैको लगत्तै शेरबहादुरलाई हटाइएको छ, प्रत्यक्ष शासन सुरु भएको छ। किन अमेरिकनहरूलाई उनीहरू झपाउँछ एक, दोस्रो कुरो ज्ञानेन्द्रलाई हटाउनु छ, दुईवटा उनीहरूले के गरे भने शेरबहादुरलाई डिसमिस गराइदिए, कसबाट, ज्ञानेन्द्रबाट। अनि शेरबहादुर पनि हो सारा, शेरबहादुर पनि आन्दोलनमा नसामेल भइकन नहुने भयो, सामेल भए। नत्रदेखि काङ्ग्रेस फोडेर काङ्ग्रेस छोडेर गएकै हुन् नि शेरबहादुर त। त्यस कारण उल्टो काम गराउँछ। अब ओलीजीबाट के उल्टो काम गराउने भने त्यो जुन छ त्यो मैले नक्सा प्रकाशित गर्ने, त्यहाँ चाहिँ नि त्रुटि भएछ, या त्यो नक्सा चाहिँ नि अब म फिर्ता कुनै प्रकारले गर्छु, या म सैनिक गठबन्धनमा त्यसको बदलामा तपाईँ यता गठबन्धनमा सामेल यो गरेँ भने ओलीजीको अहिलेलाई मात्रै होइन कि जन्मभरलाई उनको पुग्छ। उनलाई त ओलीजीलाई त्यो आशा पनि छैन जस्तो छ, जस्तो व्यवहार अहिले भइराखेको छ होइन। तर के छ भनेदेखि सुशील कोइरालालाई संविधान जारी हुँदाखेरि केपी ओली, सुशील कोइराला, यी मधेसीहरू पनि त सबै सामेल थिए नि होइन। सबै थारू जम्मैले भोट दिएका छन् संविधानको पक्षमा, एउटा थारूले विपक्षमा भोट दिएको छैन। मधेसीहरूको ठुलो बहुमत 100 जना मधेसी जतिले 70-80 जना 90 जना जति मधेसीले संविधानको पक्षमा भोट हालेका छैनन्, सही गरेका छन्। त्यस कारण यो पनि के छ भनेदेखि मधेसवाद पनि त्यसै खतम भयो। इन्डियाको एउटा आगो लगाउने त्यो मधेसवादको पनि अब श्यामशरण पाल खुब लगाइरहेको त्यो पनि फेल गयो। त अब के छ त भन्दाखेरि अमेरिकाको मद्दतले नेपाललाई कसै गरिकन तान्नु, त्यही मात्रै छ, अरू केही उपाय छैन। अब ओलीजी त्यसमा गयो भने ओलीजी बुढे, एमाले के अरे काङ्ग्रेस यो ओलीको होल, ओली र ओलीको होली टोली नै बुढ्छ। तर ओलीको साथमा साथमा के हुन्छ, दुर्भाग्यले नेपाल कम्युनिस्ट पार्टी पनि डुब्ने खतरा हुन्छ। यदि गलत बाटो लियो भने, सही बाटो लिए ओलीले ठिकै छ भनेदेखि त कमसेकम
होइन, यो त नेपाल कम्युनिस्ट पार्टी भन्दा पनि देश नै मोडिने एउटा खालको देशकै लागि दुर्भाग्य हुने स्थिति आउने भयो नि त ओलीजी त्यता मोडिनु भयो भने।
त्यसरी त्यता मोडियो भनेदेखि त आउँछ, आउँदैन दुर्भाग्य, त्यहाँ जनता छैन। ओलीले त्यता मोड्न खोजेर मोडिन्छ, जनता मोडिँदैन। मोहन शमशेरको सम्झौता अब उसले गर्यो
अब जस मुलुक त्यो सङ्कटमा आइपुगेको कुरा चाहिँ छर्लङ्गै भयो होइन कमल सर?
होइन। अब यसो छ नि, उसले अनेकौँ प्रकारले खेल्छन् उनीहरू। अब पनि त उनीहरूको गुप्तचर छन्, इन्टेलिजेन्स, हामीहरूको जस्तो भालुभुत्ते गुप्तचर प्रणाली पनि होइन उनीहरूको। इन्डियाको गुप्तचर प्रणाली छ, अमेरिकाको गुप्तचर प्रणाली छ, चिनको पनि गुप्तचर प्रणाली होला होइन, अरू देशको पनि गुप्तचर प्रणाली छन्। फेरि के छ भने नेपालको स्वतन्त्रताको पक्षमा नेपालको जनता जहिले पनि छ, जे पनि गर्छ। त्यस कारण त्यो मलाई फिक्री छैन।
अब जनताले नै
तर के छ सबभन्दा अब ओलीलाई फर्किने चाहिँ ठाउँ छैन। फर्कियो भनेदेखि आफै आफै ओलीजी डुब्छन्, नराम्ररी डुब्छन्, चाँडै डुब्छन्। त्यो त्यतातिर गयो भने नेपाली जनतालाई त्यता गइसक्यो भन्ने पऱ्यो भनेदेखि त्यो दिन गन्न थाले हुन्छ
ठ्याक्कै कमल सर बडा क्लियरली तपाईँले बताइदिनु भयो, आम दर्शक श्रोताले पनि यो कुरा यसरी छर्लङ्ग बुझ्ने अवसर पाउनुभयो।
होइन। किन छर्लङ्ग बुझ्नु, संसदले पास गरेको संसद हो। ओलीजीले त्यो टेक्स्ट बुक लगाइदिएर नरवाणेको भ्रमण समय कि ईश्वर पोखरेललाई हटाएर होइन लुकाएर के भनेर ईश्वर पोखरेललाई पनि यो बेलामा हटाउन रक्षाबाट आखिर मन्त्रीमण्डलमा राखिरहेको हुन्छ।
हटाएर एउटा नक्सा एकातिर लुकाएर अब केही हुनेवाला छैन,
त्यो मान्छेले बुझ्दैन कि यो प्रिकन्डिसन हो, पूर्व शर्त थियो। म रक्षा मन्त्री लिएको गल्ती गरेछ, उसबाट भएछ। किन सामन्त कुमार गोयल भनेर पहिले नै सामन्त कुमार गोयल आउनुभन्दा पहिले बाटो बनाउने सामन्त कुमार गोयल आउनुको निम्ति के गर्नुभयो, ईश्वर पोखरेललाई हटाउनु भयो। केबाट? रक्षाबाट। कुरो त होइन, अब मैले वार्ता बुझेँ भनेदेखि बेग्लै कुरो हो होइन,
होइन भने त क्लियरै छ।
क्लियरै छ
कमल सर यो विषय राखिदिनु भयो। अब ठ्याक्कै यो अहिले तत्काललाई ओलीले राजीनामा दिनुपर्छ भनेर नेकपामा कसैले कसैले भनेको देखिँदैन, तर ओलीले म राजीनामा कुनै हालतमा दिन्न भन्ने अभिव्यक्ति दिनुभयो।
होइन। राजीनामा यस्तो छ नि, ओलीजीसँग छ अरे के अरे अहिले के छ र, एउटा प्रधानमन्त्री पद त छ होइन, लोकप्रियता त पोली खाइसक्नुभयो, एउटा प्रधान त्यो राजीनामा दिन हुँदैन ओलीले, न माग्न हुन्छ कसैले न।
यो के भन्नुभयो ओलीजीले, यो बताइदिनु त।
ओलीलाई हटाउने तिनवटा ठाउँ छ हेर्नुहोस्, संसद हो, सडक हो, या ओली स्वयं त्यो राजीनामा हो। अब माग्दाखेरि यो राजीनामा दिन्छन् भनेदेखि त अब बेग्लै कुरो हो, त्यो ओलीको खुसी हो, त्यसमा मैले केही भन्दिनँ। माग्दाखेरि पार्टीकै साथीहरूले माग्दाखेरि दिए भन्दाखेरि महानता रहेछ यो त, किन अब जस
दिन्न भनिदिइसक्यो उनले, मागेकै छैन, दिन्न भनिदियो उनले।
त्यो राम्रो भने माग्नेहरूले पनि माग्ने ठाउँ होइन नि यो राजीनामा। अहिले माग्ने बेला होइन ओलीको राजीनामा, यो कुरो म प्रस्तुत छु। किन ओलीको राजीनामा जनताले माग्ने कुरो हो, सांसदले माग्ने कुरो हो। संविधान त पार्टीले सुझाव दिन सक्छ कि तपाईँ छोडिदिनुहोस्, पार्टीको कमिटीले नै पास गरेर के हुन्छ र त्यो प्रधानमन्त्री पद त पार्टीको कमिटीले त मात्र छैन, अब त्यो त संवैधानिक पद हो।
गर्ने होइन, संवैधानिक रूपमा त त्यो त हुँदैन।
त्यस कारणले गर्दाखेरि के छ, ओलीको राजीनामा माग्न पनि हुँदैन अरूले है। अब जो जस होस् अब जस होस् ओलीकै थाप्लामा गयो, जस पाए ओलीले पाउँछन्, अब जस पाए ओलीले पाउँछन्। योभन्दा बढ्ता त अब ओलीको साथमा छैन पनि, केही छैन पनि र समय पनि छैन ओलीको निम्ति। गलत बाटो लिए, यो अहिले महामारीले मात्रै ओलीलाई जोगाइरहेछ है।
किनभनेदेखि नि जनताको एउटा कुरोमा हो र केही नभए पनि त आम चुनाव पार्टी महाधिवेशन गर्नुपर्छ, केही नभए पनि तपाईँले चुनाव त गर्नैपर्छ, त्यो ठिकै छ, केही छैन। अहिले नै हुनुपर्छ भने हतारो कसलाई छ र? म त हामीलाई त छैन। त ओलीले गर्दैनन् राम्रो काम भनेर कसले भन्यो, क्रिटिसिजम छ होइन। त त्यसको सट्टामा अर्को आयो भने पनि के गर्न सक्छ र? ओलीकै साटोमा यस्तै हालतमा अर्को आयो भने के गर्छ र? त्यस कारण प्रधानमन्त्री प्रधानमन्त्री होइन, ओलीको भनाइ के भनेदेखि म प्रधानमन्त्री पनि छोड्दिनँ, मन परी पनि छोड्दिनँ, त्यो हो नेताहरू। के प्रचण्डलाई दिउन्जेल त प्रचण्डले पनि मानेकै हो, प्रचण्डले पनि पाउन्जेल त प्रचण्डले पनि मानेकै हो होइन। ओलीजीसँग त्यता तपाईँ नि 5 वर्ष पनि भनेको हो भन्नाले त पहिले त सम्झौता गर्दाखेरि त 2.5 वर्षको सम्झौता रहेछ लिखितमा त नभनौँ, अब भनौँ न
भनेको लिखित मौखिक के के थियो उहाँहरूको आन्तरिक सहमति त्यो रहेछ, तर उहाँले छोडे भन्नुभयो,
त्यो थियो। त्यसमा त्यो त ओलीजीको फेरि विशेषता हो। उधारो अध्यक्ष कसैलाई बनाइदिनुहुन्छ, कसैलाई उपाध्यक्ष बनाइदिनुहुन्छ, कसैलाई उधारो उप प्रधानमन्त्री बनाइदिनुहुन्छ, त्यो त अर्थमन्त्री।
अर्थमन्त्री बनाइदिनु भयो, अर्थमन्त्री पनि बनाइदिन्छु भन्नुभयो वामदेवलाई, र अहिले रडाको भइराखेको छ होइन।
त्यस कारण त्यो त्यो सबै परिचित छन् होइन।
यी समग्र विषयहरू।
अहिले चाहिँ नि उही भन्न के एउटा नेपाली उखान छ, फटाएको निम्तो खाइ पत्याउनु रे भने, त्यहाँ त्यो निम्तो आयो भन्दैमा खान पाउँछु भनेर हुँदैन। त्यस कारण ओलीजीको त्यो देखिँदै आएको कुरो हो नि।
अब कमल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। देशको सङ्कट, अप्ठ्यारो, सजिलो, ओलीको भविष्य सबै गरिदिनु भयो। अब ठ्याक्कै अब यो देशमा आइपरेको कर्तव्य चाहिँ नागरिक कर्तव्य के छ र यो नेकपाको किचलो चाहिँ के कारणबाट देखिएको हो बताइदिनुहोस् त अलिकति।
नेकपाको किचलो त स्पष्ट छ, व्यक्तिगत स्वार्थको लागि भएको छ।
एक
कार्यक्रममा के फरक छ? अब अहिले ओलीजीले जब जब झिकेछन्, किन? अब केही छैन झिक्नलाई होइन। यिनीहरूले जब जब हटाउन लागेको हुनाले पो मैले नमानेको, मैले किन चाहिँ नि इमान्दारहरूलाई निकालेँ, लालबाबुलाई किन निकालेँ, मैले चाहिँ गोकर्णलाई किन निकालेँ, थम्मायालाई चाहिँ किन निकालेँ?
मैले यसो गरेँ त।
थम्मायाले हेलिकप्टर चलाएको होइन प्रसुतिहरूको सुत्केरीहरूको उसको निम्ति त्यो काम गरेको छन् त्यतिलाई हटाएको हुन्छ। 85 अङ्क पाउने लालबाबु पण्डितले हटाएको हुन्छ, अनि अङ्कै नपाउने फेल हुने, मूल्याङ्कनमा फेल हुने मन्त्रीहरूलाई बकअप गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि के त ओलीजीको कुनै गतिलो काम न सङ्गठनभित्र छ न सरकारको निर्माणमा छ। उहाँको आफ्नो सानो गुट छ, त्यो गुटभित्र अब संजोगले अहिले भनौँ न सबै ठाउँमा उहाँले मान्छे फिट गरेको हुनुहुन्छ, त्यति हो। तर त्यो तिक्रमले मात्रै त देश चल्दैन नि,
यो आजको किचलो त्यसैको व्यक्तिगत स्वार्थहरूका बीचको टकराव हो भन्ने तपाईँको निष्कर्ष र जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
व्यक्तिगत हो टकराव। आम दर्शक जनतालाई भन्नुपर्छ, देशको रक्षक हामी जनता हौँ, हामी जनता हौँ, हामीले सचेत हुनुपर्छ, हामीले सतर्क हुनुपर्छ। देशको चाहिने लागि हामीले सबै कुरो हामीले गर्दै पनि आएको छ, नेपाली जनताले गर्छ। कसैले तानाशाही खडा गर्न खोज्यो भने के दिन्छ, अर्को एउटा हल्ला पनि चलाउँछन्, सैनिक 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 भनेर। अब फेरि अर्को त्यो पनि पैँतरा आउँदैछ बजारमा, त्यो चल्दैन। त्यो सैनिक तन्त्र पनि कसैले चलाउनु खोज्यो भनेदेखि त्यो उयो भएको त गुडुप हुन्छ, नेपालमा चल्नेवाला छैन।
धन्यवाद कमल सर, अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, धन्यवाद।